यो घटना हामीलाई विकासजीले तेह्रथुमबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम विकास। आज म तपाईँहरूलाई एउटा वास्तविक घटना सुनाउन गइरहेको छु, जुन धेरै वर्ष अघि मेरो मामासँग घटेको थियो। आज उहाँ यो संसारमा हुनुहुन्न। उहाँको एउटा बाइक एक्सिडेन्टमा मृत्यु भएको थियो। तर आज पनि जब उहाँले सुनाउनु भएको यो घटना म सम्झन्छु, मलाई डरको महसुस आज पनि त्यति नै भएर आउँछ। मेरो मामा एउटा वनरक्षक हुनुहुन्थ्यो। उहाँ आफ्नै गाउँको एउटा वनमा वनरक्षकको काम गर्दै आउनु भइरहेको थियो। त्यति बेला जङ्गलबाट रुखहरू एकदमै धेरै चोरी हुन थाले। त्यही भएर मामाहरूलाई रातिको ड्युटीमा पनि खटाइएको थियो। मामासँग अरू दुईजना साथीहरू पनि थिए। मामा भन्नुहुन्छ, एक दिनको कुरा हो, जब हामी राति ड्युटी गरिरहेका थियौँ, करिब करिब रातको त्यस्तै 1 जति बजेको थियो होला। जाडोको महिना थियो। त्यो दिन अरू दिनहरूभन्दा मौसम एकदमै धेरै चिसो। हामी तीनजना साथीहरू जङ्गलभित्र घुम्दै आफ्नो ड्युटी पुरा गरिरहेका थियौँ। रात एकदमै छिप्पिसकेको भएकाले गर्दा त्यो बेला चोरहरू आउने सम्भावना एकदमै धेरै थियो। जुन ठाउँमा काठहरू चोरी हुने सम्भावना एकदमै धेरै हुन्छ, हामीहरू त्यो ठाउँमा गइरहेका थियौँ। त्यति नै बेला हामीहरूले एक ठाउँमा एकदमै ठुलो रुख जोर जोरसँग हल्लिरहेको देख्यौँ। हामीले जब त्यस्तो देख्यौँ, हामीले त्यो रुखमा टर्च लगाएर तलदेखि माथिसम्म हेर्न थाल्यौँ। तर त्यो रुखमा न त कुनै बाँदर नै थियो, न त कुनै मान्छे नै। त्यहीँ वरिपरिका अरू रुखहरू भने एकदमै शान्तसँग उभिरहेका थिए, तर त्यो रुख भने एकदमै जोर जोरसँग हल्लिरहेको थियो। न त कुनै हावा, न त कुनै अरू चिज नै। त्यसरी अचानक त्यो रुख हल्लिँदा हामीहरू एकछिन अक्क न बक्क परेर त्यो रुखलाई हेरिरह्यौँ। एकछिनसम्म त्यो रुख त्यसरी नै हल्लिरह्यो र एकाएक सबै शान्त भयो। तर त्यसको केही सेकेन्डभित्रमै त्यो सँगै रहेको अर्को रुख त्यस्तै जोर जोरसँग हल्लिन थाल्यो। हामीलाई त्यो कुरा एकदमै अचम्म लाग्यो। भर्खरै त्यो छेउकै रुख हल्लिरहेको थियो, अब यो अर्को रुख। यी रुखहरू आफै किन हल्लिरहेका छन्, हामीलाई केही पनि थाहा थिएन। हामी केवल त्यो रुखहरूलाई हेर्न मात्र सकिरहेका थियौँ। हामी मध्येकै एकजना साथीले यो रुखलाई पक्कै पनि भूतले हल्लाएको होला भनेर भन्न थाल्यो। उसले त्यस्तो भन्दा हामी पनि एकदमै धेरै डरायौँ। उसको कुरा हामीलाई ठिकै लाग्यो। न त हावा नै चलिरहेको छ, न त त्यहाँ कुनै जनावरहरू नै, अनि त्यो रुख आफै कसरी हल्लिन सक्छ त? पक्कै पनि त्यो रुखलाई भूतले नै हल्लाएको होला। हामी सबैले त्यही नै सोच्यौँ। त्यसपछि त्यो ठाउँबाट एकदमै शान्त भएर बाहिर जानु नै हामीलाई उचित लाग्यो। त्यसपछि हामीहरू एकदमै बिस्तारै त्यहाँबाट अघि बढ्न थाल्यौँ। हामी आफ्ना पाइलाहरू एकदमै बिस्तारै बिस्तारै चालिरहेका थियौँ। हामीलाई डर थियो कतै त्यो अदृश्य भूतले हामी त्यहाँ भएको कुरा थाहा त पाउने छैन भनेर। हामीलाई डर पनि लागि नै रहेको थियो। हामी बिस्तारै अघि बढ्यौँ। हामीले जसोतसो त्यो ठाउँ त पार गरेर अगाडि आइपुग्यौँ। तर त्यति नै बेला जङ्गलमा एक्कासी जोर जोरसँग हावाहुरी चल्न थाल्यो। हाम्रा वरपर भएका रुखहरू एकदमै जोर जोरसँग हल्लिन थाले र त्यति नै बेला एउटा केटी मान्छेको आवाज हाम्रो कानमा पर्यो। त्यो केटी मान्छे कहिले एकदमै जोर जोरसँग हाँसेको जस्तो आवाज आइरहेको थियो।
त कहिले एकदमै जोरसँग रोएको जस्तो। त्यो आवाज कहिले जङ्गलको एकदमै भित्रबाट आउँथ्यो र कहिले लाग्थ्यो त्यो आवाज हाम्रो छेउबाट नै आइरहेको छ। हामी केही बुझ्न नै सकिरहेका थिएनौँ, आखिर आज यो हामीसँग के भइरहेको छ? या कुनै चोरहरूको यो चाल त होइन? उनीहरूले नै यी सबै कुराहरू प्लानिङ त गरेका होइन? हामीहरूको दिमागमा त्यो पनि चलिरहेको थियो। हामी त्यो आवाज आएकोतिर अघि बढ्न थाल्यौँ। हामी जस्तै जस्तै त्यो आवाज आइरहेकोतिर अगाडि बढ्दै जान्थ्यौँ, त्यो आवाज झन्झन टाढा टाढाबाट आउन थाल्थ्यो। यदि त्यो मान्छे नै भएको भए त्यति चाँडो त्यो मान्छे त्यहाँ कसरी पुग्न सक्छ? भर्खरै नजिकैबाट सुनिने त्यो आवाज अनि भर्खरै त्यति टाढाबाट कसरी सुनिन सक्छ? यो पनि सोच्नुपर्ने कुरा थियो। हामीले अब जङ्गलको अझै भित्र नजाने निर्णय गर्यौँ र त्यहीँ एक ठाउँमै उभिरह्यौँ। त्यो आवाज अझै पनि त्यसै गरी आइ नै रहेको थियो र त्यति नै बेला हाम्रो ठिक पछाडिबाट एउटा सेतो धुवाँ उडेर आकाशमाथि पुग्न थाल्यो। त्यो धुवाँ आकाशमाथि गएर चारैतिर घुम्न थाल्यो। यस्तो लागिरहेको थियो कि मानौ त्यो धुवाँले चारैतिरबाट हामीहरूलाई घेर्ने कोसिस गरिरहेको छ। हामी त्यो धुवाँलाई एक टक लगाएर हेरिरहेका थियौँ। हामी तिनैजना अब एकदमै धेरै डराइसकेका थियौँ। बिस्तारै बिस्तारै त्यो धुवाँ एउटा मान्छेको आकृतिमा परिणत भयो र त्यो धुवाँ उडेर एउटा रुखको हाँगामा गएर बस्यो। त्यो धुवाँ कुनै केटी मान्छेको आकृति जस्तै देखिन्थ्यो र जुन हाँगामा गएर त्यो आकृति बसेको थियो त्यो हाँगा आफै एकदमै जोर जोरसँग हल्लिन थाल्यो र त्यो हाँगा हल्लिएसँगै त्यो रुख पनि एकदमै जोर जोरसँग हल्लिन थाल्यो। हामी त्यहीँ एकै ठाउँमा कक्र्याक कुक्रुक भएर उभिरहेका थियौँ। हामीले त्योभन्दा पहिला त्यस्तो दृश्य कहिले पनि देखेका थिएनौँ। पहिले पनि हामीलाई एक दुईचोटि तर्साएको थियो, तर त्यसरी कहिले पनि तर्साएको थिएन। र त्यही हाँगाबाट अब हाँसेको आवाज एकदमै जोर जोरसँग आउन थाल्यो। त्यो रुखको हाँगा जति जोरसँग हल्लिन्थ्यो त्यो हाँसेको आवाज पनि त्यति नै जोरसँग त्यो जङ्गलभरि गुन्जिरहेको थियो। साथीहरू त्यहाँबाट डराएर भाग्न चाहन्थे, तर मैले उनीहरूलाई रोकेँ, किनभने त्यसरी डराएर भाग्नु हुँदैन। यदि त्यसरी डराएर भागे भने यी भूत प्रेतहरूले हामीलाई हानि नोक्सानी पुर्याउन सक्छन्। त्यही भएर हामी हिम्मतका साथ त्यहाँ उभिराख्नुपर्छ। मनमा जति नै डर भए तापनि हामी तिनैजनाले अनुहारमा भने त्यो डर झल्किन दिएनौँ। केही बेरसम्म त्यस्तो क्रियाकलाप चलि नै रह्यो र एकाएक सबै गायब भयो। बिस्तारै त्यो रुख हल्लिन पनि छाड्यो अनि चारैतिर शान्ति भएको महसुस भयो। तर जति नै डर लागे तापनि ड्युटी त पुरा गर्नु नै पर्ने थियो। त्यसपछि पनि हामीले आफ्नो ड्युटी कायम नै राख्यौँ। जब मामाले पहिलोपल्ट यो घटना मलाई सुनाउनु भएको थियो, म एकदमै धेरै डराएको थिएँ। आशा छ तपाईँहरूमा पनि डरको महसुस पक्कै पनि गराएको होला। यो घटना हामीलाई माया रेग्मीजीले सुर्खेतबाट पठाउनु भएको हो। आउनुहोस् उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। यो घटना आजभन्दा करिब 14 वर्ष पहिले घटेको घटना हो। त्यो बेला मेरो उमेर करिब त्यस्तै 14-15 वर्षको थियो। त्यो समय मेरो स्कुलमा गर्मीको छुट्टी चलिरहेको थियो। त्यही भएर म र मेरो आमा हामी दुवैजना मामा घर गयौँ।
मामा घर हाम्रो गाउँबाट करिब करिब त्यस्तै 7-8 किलोमिटरको दूरीमा पर्छ। मामा घर नगएको पनि थुप्रै भइसकेको थियो। त्यही भएर छुट्टीको मौका पारेर हामी दुवैजना मामा घरतिर लाग्यौँ। मामाको घरमा मामा र हजुरआमा बाहेक अरू कोही पनि हुनुहुँदैन थियो। मामा सानैमा पोलियो लागेर हिँडडुल गर्न सक्नुहुन्थेन। उहाँको एउटा खुट्टा सुकेको थियो र कहिलेकाहीँ अजीब अजीब कुराहरू गर्नुहुन्थ्यो। उहाँको दिमाग पनि साधारण मान्छे जस्तो थिएन। हजुरआमा पनि अब बुढी भइसक्नु भएको थियो। आमाले हजुरआमालाई धेरै पटक हामीसँगै आएर बस्नु भनेर भन्नुभएको थियो, तर हजुरआमा त्यो कुरा मान्न तयार नै हुनु भएन। उहाँ कसैको पनि बोझ बन्न नचाहने भनेर बताउनुहुन्थ्यो। जब हामी मामा घर पुग्यौँ, मामा आफ्नो कोठामा सुतिराख्नु भएको थियो अनि हजुरआमा चाहिँ करेसाबारीमा केही काम गर्दै हुनुहुन्थ्यो। जब हामीलाई हजुरआमाले आएको देख्नुभयो, हजुरआमा निकै खुसी हुनुभयो। त्यो दिनभरि नै हजुरआमा र आमाको लामो गफ चल्यो। त्यो बेला हजुरआमाहरूको दुई तल्ले घर थियो। मलाई सुत्नको लागि माथिल्लो तलामा एउटा कोठाको व्यवस्था गरियो र आमा भने तल्लो तलामा सुत्नुभयो। जब म माथि सुतिरहेको थिएँ, बाहिर एकदमै धेरै अँध्यारो, जङ्गलबाट अजीब जनावरहरूको आवाज आइरहेको थियो। पङ्खा चलिरहेकै आवाजमा अचानक आधी रातमा मलाई कसैको पाइलाको आवाज सुनेको जस्तो लाग्यो। मानौ कि कोही त्यो भर्याङ चढेर माथितिर आइरहेको छ। त्यो भर्याङ काठले बनेको कारणले गर्दा त्यो पाइलाहरूको आवाज एकदमै प्रष्टसँग आइरहेको थियो। त्यो पाइलाहरूको आवाजले मेरो निद्रा खुल्न पुग्यो। हरेक पटक पाइला चाल्दा चिरचिर गरेको आवाज त्यो भर्याङबाट आइरहेको थियो, तर त्यो पाइलाको आवाज भने अजीब थियो। कसैले अलि अप्ठ्यारो गरी बिस्तारै र रोकिँदै उक्लिरहेको जस्तो सुनिन्थ्यो। मैले आफ्नो कानलाई भित्तामै जोडेर ध्यानपूर्वक त्यो आवाज सुन्न थालेँ। त्यति रातिको समयमा आमा या हजुरआमा भएको भए त मलाई आवाज दिँदै आउनुहुन्थ्यो र मामा त हिँड्नै सक्नुहुन्न। त्यसो भए त्यो को थियो? त्यो आवाज बिस्तारै बिस्तारै म सुतिरहेको कोठाको ढोका बाहिर आएर रोकियो। म डरले लामो लामो सासहरू फेरिरहेको थिएँ। मलाई त्यो बेला एकदमै धेरै डर लागिरहेको थियो र अब त ढोका बाहिरबाट कसैले एकदमै लामो र भारी सास फेरेको जस्तो आवाज आउन थाल्यो र त्यति नै बेला बिस्तारै मेरो कोठाको ढोका खुल्न थाल्यो। मैले भित्रबाट ढोकाको चुकुल लगाएको थिएन र त्यो ढोका खुलेसँगै त्यो रातको अन्धकारमा मैले कुनै मान्छेको छाया देखेँ र त्यो बिस्तारै मेरो कोठाभित्र पस्यो। अब भने म डरले गर्दा सास पनि एकदमै बिस्तारै फेरिरहेको थिएँ। जस्तै जस्तै त्यो मान्छे मेरो नजिक आउँदै गयो, मैले बल्ल चिने त्यो मान्छे अरू कोही नभएर मेरै मामा हुनुहुन्थ्यो। त्यो मामाको सुकेको खुट्टा मामाले खोच्याउँदै हिँडिराख्नु भएको थियो। त्यति रातिको समयमा मामा मेरो कोठामा के गर्न आउनुभएको होला? र त्योभन्दा पनि डरलाग्दो कुरा त यो थियो कि मामा आज कसरी हिँड्न सक्नुभयो? उहाँ त कहिले पनि हिँड्न नै सक्नुहुन्थेन। विभिन्न थरीका प्रश्नहरू मेरो दिमागमा खेलिरहेका थिए। मलाई डर पनि एकदमै धेरै लागिरहेको थियो। म चुपचाप आफ्नो खाटमा पल्टिरहेँ। उहाँले भित्तामा केही सुँघिराख्नु भएको थियो। यस्तो लागिरहेको थियो कि मानौ उहाँले त्यो कोठामा केही खोजिराख्नु भएको छ, तर भेटाइराख्नु भएको छैन। म आफ्नो मुखबाट एक शब्द पनि ननिकाली चुपचाप पल्टिरहेको थिएँ। त्यति नै बेला घरको आँगनबाट कसैले लट्ठी बजारिरहेको जस्तो आवाज आउन थाल्यो।
त्यो आवाज एकदमै जोड जोडसँग आइरहेको थियो र त्यो आवाज आउने बित्तिकै मामा कोठाबाट बाहिर निस्किएर जानुभयो र मैले अब झ्यालबाट बाहिर आँगनतिर हेर्न थालेँ। आँगनमा हजुरआमा उभिराख्नु भएको थियो र हजुरआमाले एउटा कपडा जस्तो आँगनमा बिछाउनुभयो र मामा एउटा बच्चा जसरी त्यो कपडामा गएर सुत्नुभयो र हजुरआमाले त्यो कपडालाई पोको पारेर आफ्नो काँधमा हाल्नुभयो। त्यो सबै दृश्यहरू मेरो लागि कुनै भयानक सपना जस्तो थियो, तर त्यो कुनै सपना भने थिएन। जब त्यो कपडाको पोकोलाई हजुरआमाले आफ्नो काँधमा हाल्नुभयो, म एकदमै अचम्म परेँ। आखिर त्यति गरुङ्गो मामालाई हजुरआमाले कसरी आफ्नो काँधमा बोक्न सक्नुभयो? जब हजुरआमाले त्यो कपडालाई पोको पारेर आफ्नो काँधमा हाल्नुभयो र एकछिन उभिएर एक नजर उहाँले मतिर पछाडि फर्किएर हेर्नुभयो। उहाँले मेरो कोठाको झ्यालमै हेर्नुभएको थियो। मैले त्यति नै बेला आफूलाई झ्यालबाट पछाडितिर सारेँ। यो आज मैले के देखिरहेको छु? के सब यो साँचो कुरा हो या यो मेरो भ्रम हो? मलाई आफैमाथि पनि विश्वास भइरहेको थिएन। म एकदमै डराएको थिएँ, तर पनि मैले तल जाने निर्णय गरेँ। म गएर हेर्न चाहन्थेँ कि साँच्चै तिनी हजुरआमा र मामा हुन् या कुनै अरू चिज। म बिस्तारै भर्याङबाट तलतिर झरेँ अनि गएर मामाको कोठातिर हेरेँ। मामा त आफ्नो कोठामा सुति पो राख्नु भएको थियो। त्यसपछि त मलाई झन् एकदमै धेरै डर लाग्यो। त्यसपछि म हजुरआमा र आमा सुतिराख्नु भएको कोठातिर गएँ। हजुरआमा र आमा एउटै कोठामा सुत्नु भएको थियो। मैले जब उहाँहरूको कोठातिर झ्यालबाट भित्रतिर हेरेँ, उहाँहरू पनि सुति नै राख्नु भएको थियो। अब त मलाई झनै एकदमै धेरै डर लाग्न थाल्यो। यदि उहाँहरू दुवैजना आफ्नो कोठामा सुतिराख्नु भएको छ भने अनि उनीहरू चाहिँ को थिए? मेरो दिमागमा प्रश्नहरूले घर बनाउन थाले। म एकदमै धेरै डराएको थिएँ, तर पनि हिम्मत गरेर म फेरि आफ्नो कोठातिर अघि बढेँ। जब म आफ्नो ओछ्यानमा गएर पल्टिएँ, अब भने मलाई निद्रा नै लागिरहेको थिएन। मलाई बेला बेलामा त्यही त्यो मामाको आकृति आइरहेको थियो। त्यो रात मैले डरै डरमा कटाएँ। अर्को बिहानी मैले त्यो कुरा आमालाई पनि भने, तर आमाले मेरो कुरामा विश्वास नै गर्नु भएन। तैँले कुनै सपना देखेको होलास् भनेर भन्नुभयो। त्यो मेरो कुनै सपना थिएन। मेरो कुरा कसैले पनि विश्वास नै गरेन। त्यसपछि मैले पनि कसैलाई भन्न नै छाडिदिएँ। त्यसपछि किन हो किन मलाई मामा घर बस्न नै एकदमै डर लाग्यो। त्यसपछि हामी 2 दिन मात्र मामा घर बसेर फर्किहाल्यौँ। बाँकीको 2 दिन त म आमासँग नै सुतेको थिएँ। र अनौठो घटना त के घट्यो भने हामी घर फर्किएको करिब एक हप्ताभित्रमै मामाको अचानक निधन भयो। उहाँको निधन के कारणले भयो कसैलाई पनि थाहा नै भएन। हजुरआमा भन्नुहुन्थ्यो उहाँ राति राम्रै सुत्नु भएको अरे, तर बिहान उहाँ आफ्नै कोठाभित्र मृत भेटिनु भएको थियो अरे। र त्यसको केही महिनापछि हजुरआमा पनि बित्नुभयो। मैले देखेको त्यो घटनाहरूसँग त्यो कुराको कुनै सम्बन्ध छ या छैन त्यो त मलाई थाहा भएन, तर पनि मलाई कता कता लाग्छ कि मैले देखेको त्यो घटना उहाँहरूको मृत्युसँग कुनै न कुनै सम्बन्ध पक्कै छ। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो। मैले यसको सही उत्तर भने पाएको छैन। तपाईँहरूलाई के लाग्छ? के साँच्ची नै मसँग घटेको त्यो घटना र उहाँहरूको मृत्युसँग केही सम्बन्ध छ? यो घटना हामीलाई सागरजीले बाँकेबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले भोग्नु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट जान्ने प्रयास गरौँ। रातको 1 बजिरहेको थियो। बाहिर परिरहेको त्यो सिमसिम पानीले रातलाई झन् डरलाग्दो बनाइरहेको थियो। आकाशमा ढकमक्क बादलहरू छाएका थिए, जुन बादलभित्र जुन र ताराहरू कतै हराएका थिए। म आफ्नै कोठामा एक्लै सुतिरहेको थिएँ। घरमा आमा बुबा कोही पनि हुनु हुँदैन थियो। उहाँहरू मामाघर पूजामा जानुभएको थियो। एक्लै सुत्न डर लाग्ने भएकाले मैले छिमेकको भाइलाई बोलाएको थिएँ, तर ऊ अचानक ज्वरो आएर आउन सकेन। त्यसैले म बाध्य भएर त्यो एक्लो रात कटाउनु पर्ने भयो। पहिले 1-2 घन्टा त मैले मोबाइल चलाएर बिताएँ। मोबाइल चलाउँदा चलाउँदै मलाई निन्द्रा पनि लाग्यो र म निदाउन पुगेँ। तर अचानक मध्यरातमा मेरो निन्द्रा एउटा आवाजले खोल्न पुग्यो। त्यो आवाज मेरो घरको छतबाट आएको थियो। पहिले त लाग्यो सायद कुनै बिरालोले छतमा केही सामान खसाएको हुनुपर्छ, तर केही समयमै छतमा कसैको भारी पाइलाहरूको आवाजहरू आउन थाल्यो। यस्तो लागिरहेको थियो कि छतमा कोही आफ्नो पाइलाहरू घिसारेर हिँडिरहेको छ। कसैको खुट्टाको भारी चाल मैले प्रष्टसँग सुनिरहेको थिएँ। मेरो मुटु बेसरी ढुकढुक गर्न थाल्यो। मैले बिस्तारै आँखा खोलेँ। कोठामा चारैतिर अँध्यारो थियो। त्यो छतमाथिबाट आइरहेको आवाज झन् झन् नजिक आइरहेको थियो। यस्तो लागिरहेको थियो कि मानौ छतबाट कसैले तल झर्ने प्रयास गरिरहेको छ। मलाई लाग्यो सायद कुनै चोर त आएन, तर छतमाथि त्यस्तो कुनै चिजहरू थिएन जसको लागि चोर त्यो छतमा जाओस्। म ओछ्यानमै बस्दै कान ठडाएर ती आवाजहरू सुनिरहेको थिएँ। आँट गरेर बाहिर गएर हेर्नुपर्छ कि जस्तो पनि लाग्यो, तर मनले मान्दै मानेन। म निकै डराएको थिएँ त्यो कुराले, किनभने त्योभन्दा पहिले छतबाट त्यस्तो आवाज कहिले पनि सुनेको थिएन मैले। त्यो पहिलो दिन थियो र त्यही दिन म घरमा एक्लै थिएँ। म बिस्तारै ओछ्यानबाट तल झरेँ। झ्यालको पर्दा अलिकति सारेर बाहिरतिर हेर्ने प्रयास गरेँ, तर बाहिर केही देखिनँ, केवल त्यो कालो रात अनि सिमसिम परिरहेका ती पानीका थोपाहरू। तर त्यति नै बेला ठ्याक्कै मेरो झ्यालमाथि कोही आएर उभिएको जस्तो आवाज आयो। म झसङ्गै भएँ। अब त कसैले बिस्तारै मेरो नाम लिएर बोलाइरहेको थियो र त्यो आवाज अरू कसैको नभएर मेरै आवाज थियो। डरले मेरा खुट्टाहरू काप्न थाले। यो कसरी हुन सक्छ? आफैले आफैलाई मैले कसरी बोलाउन सक्छु? मेरो आवाजमा मलाई कसले बोलाइरहेको छ? विभिन्न थरीका कुराहरू मनमा खेल्न थाले। मेरो सास रोकिएला झैँ भइरहेको थियो। डरले गर्दा शरीर गलिसकेको थियो। मेरो खुट्टाहरू काप्न थाल्यो। अब त लाग्न थाल्यो यो कुनै सपना त होइन, या मैले यो वास्तवमै अनुभव गरिरहेको छु। मैले मोबाइल उठाएर साथीलाई फोन गरेँ। फोनको घन्टी बज्यो, तर साथीले फोन नै उठाएन। अब मेरो मनमा अनेक कुराहरू आउन थाले। यो कुनै मान्छे नै हो या कुनै अलौकिक शक्ति जसले मेरो नाम मेरै आवाजमा बोलाइरहेको छ। मेरो कोठाको भित्तामा एउटा ऐना झुन्डिएको थियो। म जस्तै झ्यालबाट ओछ्यानतिर फर्कन थालेको थिएँ, मेरो नजर ठ्याक्कै त्यो ऐनामा पर्यो र त्यति नै बेला त्यो ऐनामा मैले एउटा कालो आकृति देखेँ। एउटा लामो मान्छे मेरो पछाडि उभिरहेको छ जस्तो। मैले त्यति नै बेला टाउको घुमाएर पछाडितिर पनि हेरेँ, तर पछाडि कोही पनि त थिएन। त्यो कोठामा म एक्लै थिएँ र फेरि जब मैले ऐनातिर हेरेँ, ऐनामा अघिसम्म देखिरहेको त्यो कालो आकृति कतै गायब भइसकेको थियो। अब डरको त के नै कुरा गर्नु र। डरले गर्दा म राम्रोसँग सास फेर्न पनि सकिरहेको थिएन। म थचक्क पारेर आफ्नो ओछ्यानमा बसेँ। म घरि कोठाको एउटा भित्ता हेर्थेँ, घरि अर्को भित्ता। यस्तो लाग्थ्यो त्यो भित्तामा कुनै चित्रहरू बनिरहेका छन् र क्षणभरमै मेटिरहेका छन्। मेरो आँखाको भ्रम थियो या वास्तविकता, मैले छुट्याउनै सकिरहेको थिएन। गर्दा गर्दै ढोकाको कुनाबाट चिसो हावाको लहर कोठाभित्र छिर्यो, एकदमै चिसो, जुन हावाले मेरो शरीर नै कक्रक्क बनाएको जस्तो महसुस भयो। र त्यो हावासँगै एउटा गन्ध कोठामा फैलिन थाल्यो। यस्तो गन्ध कि मानौ कसैले कुहिएको मासु त्यहाँ नजिकै ल्याएर राखिदिएको छ। म त्यो गन्धले गर्दा कोठाभित्र पस्नै नसक्ने अवस्थामा पुगेँ। डर लाग्दा लाग्दै पनि मैले आफ्नो ढोका खोलेँ र बाहिर गएर सास फेर्न थालेँ। मैले चाल पाइसकेको थिएँ, कुनै न कुनै अलौकिक शक्ति, भूत प्रेत पक्कै पनि मेरो पिछा लागेको छ। ऊ चाहन्छ म कोठाबाट बाहिर निस्कौँ, त्यसैले उसले मेरो कोठामा त्यो गन्ध फैलाएको थियो। म बाहिर आएर लामो लामो सास फेरिरहेको थिएँ। डर त अति नै लागिरहेको थियो, तर त्यो गन्धले गर्दा म कोठाभित्र पस्न सक्ने अवस्था नै थिएन। मेरो नजर एक्कासी आफ्नो आँगनतिर पर्यो र आँगनमा एउटा मान्छे उभिरहेको थियो। मान्छे भनौँ या मान्छे जस्तै रूप लिएर उभिरहेको त्यो भूत। हेर्दा हेर्दै त्यो भूतले मसँग मेरै आवाजमा पो कुरा गर्न थाल्यो। ऊ बारम्बार मेरो नाम लिइरहेको थियो। म एकाएक त्यहीँ रोकिन पुगेँ। मेरा खुट्टाहरू जाम भएको जस्तो महसुस भयो, मानौ मेरो खुट्टामा प्यारालाइसिस भएको छ। म आफ्ना खुट्टाहरूलाई एक इन्च पनि सराउन सकिरहेको थिएन। अलिअलि गर्दा गर्दै त्यो मान्छे जस्तै देखिने आकृति मेरो नजिक बढ्न थाल्यो र नजिक आउँदा आउँदै मेरो आँखामा एउटा अलग्गै प्रकारको अन्धकार छायो र त्यसपछि के भयो मलाई केही पनि थाहा छैन। जब मेरो होस खुल्यो, म आफ्नो घरको आँगनमा पल्टिरहेको थिएँ। मेरा कपडाहरू च्यातिएको अवस्थामा थियो। हात खुट्टामा नङ्ग्राहरूका दाम थिए। मलाई विश्वास नै लागिरहेको थिएन, यो वास्तविकता नै हो त, यो कुनै सपना त होइन भनेर म बारम्बार जाँच गरिरहेको थिएँ, तर त्यो वास्तविकता नै थियो। त्यो रात मसँग के भयो, त्यो भूतले मलाई कहाँ लग्यो र आँगनमा ल्याएर किन छाडिदियो, मलाई केही पनि थाहा थिएन। जब अर्को दिन आमा बुवा घर फर्कनुभयो, मैले आमा बुवालाई त्यो घटना सुनाएँ। पहिले त कुनै मजाक गरिरहेको होला भनेर भन्नुभयो, तर जब मैले आफ्नो हात खुट्टामा लागेका दागहरू उहाँलाई देखाएँ, उहाँहरूले बल्ल त्यो कुरा विश्वास गर्नुभयो। त्यसपछि एकदमै डराउनुभयो, तँलाई घरमा एक्लै नछोडेको भए हुने रहेछ भनेर भन्न थाल्नुभयो। त्यो कुरा अलिअलि गर्दा गर्दै गाउँभरि नै फैलियो। मान्छेहरूले मलाई भूतले लगेको केटा भनेर चिन्न थाले। मेरो मानसिक अवस्था पनि त्यो कुराले एकदमै खराब हुन थालेको थियो। त्यसपछि हामीले धामी झाँक्रीको मद्दत लियौँ। उहाँहरूले झाडफुक गरेर मलाई एउटा बुटी बाँधिदिनु भयो। त्यसपछि अलिअलि गर्दा गर्दै म सन्चो हुन थालेँ। अहिले यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो, तर पनि जब म त्यो रात सम्झन्छु, त्यो क्षण सम्झन्छु, मलाई यस्तो लाग्छ कि त्यो साँच्चै वास्तविकता नै थियो। यो घटना हामीलाई सबिन अधिकारीजीले स्याङ्जाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले आफ्नो जीवनमा भोग्नुभएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। जहाँ मेरो बाल्यकाल बित्यो। मेरो घर नजिकै एउटा जीर्ण र पुरानो घर थियो, जहाँ एकजना बुढी हजुरआमा एक्लै बस्नुहुन्थ्यो। सधैँ खरानी जस्तै सेतो कपाल फिजाएर अलि लट्ठिएको जस्तै गरी हिँड्ने त्यो हजुरआमा गाउँका लागि अलि रहस्यमय पात्र हुनुहुन्थ्यो। गाउँलेहरू भन्ने गर्थे उहाँ कालो जादु गर्नुहुन्छ।
आमाले त मलाई उहाँको घरतिर हेर्न पनि मनाइ गर्नुभएको थियो, तर बाल्यकालको जिज्ञासाले कहिलेकाहीँ नियम तोड्न बाध्य बनाउने रहेछ। म बेला बेलामा त्यो बाटोबाट हिँड्दा त्यो हजुरआमाको घरलाई एकदमै निहालेर हेर्ने गर्थेँ। आखिर गाउँलेहरू त्यो हजुरआमालाई यस्तो किन भन्छन्? मेरो मनमा त्यही कुरा खेलिरहन्थ्यो। आखिर यो काला जादु भनेको के हो? मलाई त्यसको बारेमा केही पनि थाहा थिएन। जब पनि म उहाँको घरको बाटो भएर हिँड्ने गर्थेँ, उहाँलाई म आफ्नो घरको पिँढीमा बसिरहेको देख्थेँ। उहाँ मलाई देखेर मुसुक्क मुस्काउनुहुन्थ्यो, म पनि मुस्काइदिन्थेँ। गाउँका अरू बच्चाहरू त्यो हजुरआमादेखि डराउँथे, तर मलाई पनि उहाँदेखि कहिले पनि डर लागेन। एक दिनको कुरा हो, त्यो दिन असोज महिनाको मध्यतिर थियो। साँझ ढल्कँदै थियो। हावाको हल्का सिरसिरे बतासले गाउँलाई शिथिल बनाइरहेको थियो। गाउँभरि एउटा हल्ला एकाएक फैलियो, त्यो बुढी हजुरआमा बित्नुभयो अरे भनेर। तर उहाँको मृत्यु कसरी भयो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा थिएन। कोही भन्थे उहाँ आफ्नै ओछ्यानमा मृत फेला पर्नु भएको थियो, त कोही भन्थे उहाँलाई कुनै अदृश्य शक्तिले एक्कासी मृत्युसम्म पुर्यायो। तर वास्तविकता के थियो त्यो कुरादेखि सबैजना अन्जान थिए। उहाँको मृत्युपछि गाउँलेहरूले नै उहाँको अन्तिम संस्कार गरिदिए। त्यो बुढी हजुरआमाको दाह संस्कारपछि केही दिन त एकदमै सामान्य नै रह्यो, तर केही दिनपछि सुरु भयो ती भयानक रातहरू। गाउँलेहरू त्यो हजुरआमाको घरबाट विभिन्न प्रकारको डरलाग्दो आवाजहरू आउने गर्छ भन्थे। मेरो मनमा पनि त्यही डर बसेको थियो। तर मलाई स्कुल त्यही बाटोबाट जानुपर्ने हुन्थ्यो। एक दिनको कुरा हो, जब म स्कुलबाट आफ्नो घर फर्किरहेको थिएँ, मेरा पाइलाहरू अचानक त्यो हजुरआमाको घरनिर आएर रोकिन पुग्यो। किनभने मैले त्यो हजुरआमाको आवाज त्यो घरबाट आइरहेको जस्तो सुने। एकदमै सानो स्वरमा आइरहेको त्यो आवाज के भन्न खोजिरहेको छ त्यो त प्रष्टसँग बुझेको थिएन, तर त्यो आवाज भने त्यही हजुरआमाको नै थियो। त्यति बेला म एक्लै नै थिएँ। डरले गर्दा म त्यहाँबाट कुदेर घरतिर भागेँ। जब घरमा आएर मैले आमासँग यो कुरा गरेँ, आमाले भन्नुभयो, त्यो घरतिर हेर्दै नहेरिकन हिँड्नु, त्यो घरमा कहिले पनि नरोकिनु। आमा पनि यो कुराले एकदमै धेरै डराउनु भयो। अर्को दिनदेखि म त्यो घरतिर हेरेको नहेरे गरी त्यो बाटोबाट हिँड्न थालेँ। करिब एक हप्तासम्म त सबै कुरा सामान्य नै रह्यो, तर एक दिन म करिब साँझ 4:30 बजेतिर स्कुलबाट फर्किरहेको थिएँ। नहेरौँ भन्दा पनि मेरो नजर त्यो हजुरआमाको घरतिर पर्यो र मैले त्यो घरमा त्यही हजुरआमा बसिरहेको देखेँ। त्यसरी नै जसरी पहिला जिउँदो हुँदा बस्नुहुन्थ्यो, हजुरआमा आफ्नो घरको पिँढीमा बसिराख्नु भएको थियो अनि उहाँको मुखमा त्यस्तै मुस्कान थियो जस्तै पहिला हुने गर्थ्यो। अब त उहाँले मलाई आफ्नो हातको इसारा गर्दै आफूतिर बोलाउन थाल्नुभयो। म डरले गर्दा काप्न थालेँ। म डराएर त्यहाँबाट भाग्न थालेँ। तर मलाई यस्तो महसुस भयो, त्यो हजुरआमा मेरो पछि पछि आइराख्नु भएको छ। म चिच्याउँदै कराउँदै दौडिरहेको थिएँ। त्यो घर वरपर अरू घरहरू पनि थिएनन्। त्यो सुनसान बाटो कटेर जब म घरहरू भएको ठाउँमा आएँ, बल्ल मेरो सासमा सास आएको थियो। त्यसपछि म घर गएँ। घर पुग्दा आमाले चाल पाइहाल्नुभयो। मैले आमालाई केही पनि भनेको थिएन। आमाले गाली गर्नुहुन्छ, तैँले त्यो घरतिर किन हेरेको भनेर भन्नुहुन्छ भनेर मैले केही कुरा पनि भनेको थिएन। तर आमाले सोध्नुभयो, बाबु किन यस्तो डराएको जस्तो अनुहार बनाएको? कतै आज पनि केही त भएन? कतै त्यो हजुरआमाको घरबाट तर्साउन त दिएन? आमाले त्यस्तो भन्दा मेरो अनुहारको रङ नै उड्यो। मैले नचाहँदा नचाहँदै पनि आमालाई त्यो सब कुराहरू भनिदिएँ। आमा त्यो कुराले एकदमै धेरै चिन्तामा पर्नुभयो। मलाई गाली त गर्नु भएन, तर पनि उहाँको अनुहारमा एउटा निराशापन झल्किरहेको थियो। त्यो बाटो बाहेक स्कुल जाने अरू कुनै बाटो पनि त थिएन र मेरो घरतिर आउने अरू कुनै साथी पनि थिएनन्। अब के गर्ने, कसो गर्ने, स्कुल नगई पनि त नहुने। आमा सायद त्यही कुराको सोचमा हुनुहुन्थ्यो। त्यो दिन मलाई निकै डर लागेको थियो। जस्तै जस्तै रात बढ्न थाल्यो, मेरो मनमा डर एकदमै धेरै बढिसकेको थियो। खाना खाएर जब म आफ्नो कोठामा सुत्न भनेर गएँ, मलाई निद्रा नै लागेन। धेरै बेरसम्म त म त्यसरी नै जागाराम बसिरहेँ। तर अचानक मेरो आँखा लाग्यो। तर आँखा लागेको केही मिनेटभित्रमै मेरो कानमा एउटा आवाज गुन्जिन पुग्यो। त्यो आवाज त्यही हजुरआमाको नै थियो। त्यो हजुरआमाले मलाई मेरो नाम लिएर एकदमै सानो स्वरमा बोलाइराख्नु भएको थियो। म चसङ्ग भएर बिउजन पुगेँ। बिउजिएर कोठातिर चारैतिर आफ्नो नजर घुमाएँ। कोठा एकदमै सुनसान र एकदमै शान्त अवस्थामा थियो। त्यो मेरो सपना हो कि वास्तविकता, म केही छुट्याउन नै सकिरहेको थिएन। तर मुटुका धड्कनहरूको चाल यति तेज भएको थियो कि मानौ शरीर छेडेर बाहिरै आउला जस्तो भएको थियो। त्यो रातभरि नै म राम्रोसँग निदाउन नै सकिनँ। भोलिपल्ट मलाई स्कुल जानुपर्ने थियो, तर म अधकल्चो निद्राको चपेटामा थिएँ। जब म स्कुल पुगेर हाफ टिफिनको बेलामा स्कुलको चौरमा बसिरहेको थिएँ, मेरा साथीहरू पनि मसँग नै थिए। तर मलाई एउटा अनौठो महसुस भइरहेको थियो। यस्तो लागिरहेको थियो कि स्कुलको चौरको रुखमा लुकेर मलाई कसैले हेरिरहेको छ। मलाई किन हो किन त्यस्तै महसुस भइरहेको थियो। मैले साथीहरूसँग पनि सोधेँ, के तिमीहरूले त्यो रुख तल केही देख्यौ? तर उनीहरूले कसैले पनि देखेका थिएनन्। तर मैले त्यो रुख तल एउटा सेतो कपडा लगाइरहेको बुढी मान्छे देखेको थिएँ। झट्ट हेर्दा त्यो हजुरआमा जस्तै। त्यो दृश्य मेरो नजरमा बारम्बार आउन थाल्यो। केही क्षणको लागि देखिन्थ्यो अनि क्षणभरमै गायब हुन्थ्यो। म बुझ्न सकिरहेको थिएन आखिर मसँग यस्तो किन भइरहेको छ। अब त मेरो स्कुलमा पनि मलाई पछ्याइरहेको छ। अब त मलाई जहिले पनि एउटै प्रकारको महसुस हुन थाल्यो। यस्तो लाग्थ्यो त्यो बुढी हजुरआमाले मलाई कतैबाट लुकेर हेरिराख्नु भएको छ र जस्तै मैले आफ्नो नजर उहाँतिर पार्थेँ, उहाँ पलभरमै कतै गायब हुनुहुन्थ्यो। मलाई त्यस्तै हुन थाल्यो। त्यो कुराले म एकदमै चिन्तित र दुखी थिएँ। जब आमालाई मैले यी सबै कुराहरू भने, आमाले ढिलो नगरिकन मलाई एउटा झाँक्रीकोमा लगेर जानुभयो। त्यो झाँक्री हाम्रो गाउँको नभएर मामा घरको गाउँको हुनुहुन्थ्यो। आमाले मलाई मामा घर लगेर जानुभयो अनि त्यही मेरो उपचार चल्यो। झाँक्रीले जब झाडफुक गरेर एउटा ताबिज मलाई दिनुभयो र त्यो ताबिज घाँटीबाट कहिले पनि नखोल्नु भनेर भन्नुभयो। जब मैले त्यो ताबिज लगाउन सुरु गरेँ, बल्ल म ती सबै कुराहरूदेखि मुक्त भएँ। बल्ल मसँग त्यस्ता डरलाग्दा घटनाहरू घट्न छाडे। मेरो नाम अर्जुन। पेसाले म एउटा एम्बुलेन्स चालक हुँ। दिन होस् या रात, बिरामी र लासहरू बोक्ने मेरो लागि एउटा सामान्य दिनचर्या हो। तर त्यो रात मेरो जीवनमा एउटा यस्तो घटना घट्यो जुन घटना म जिन्दगीमा कहिले पनि बिर्सन सक्दिनँ। रातको करिब 11 बजेको थियो। मलाई अस्पतालबाट एउटा लास लिएर उसको गाउँ पुर्याउन जानुपर्ने भयो।
शीतल हावाको लहरहरू चलिरहेका थिए। रातको 11 बजे सडक एकदमै सुनसान थियो। गाडीको हेडलाइटको उज्यालो मात्र त्यो बाटोमा देखिरहेको थियो। केही बेरमै म गन्तव्यमा पुगेँ। लास परिवारलाई जिम्मा दिएँ। उनीहरूको रोदनले मुटु चस्स भयो। तर म त बस एउटा चालक मात्र। मैले आफ्नो जिम्मेवारी पुरा गरेको थिएँ। त्यसैले तुरुन्तै गाडी फर्काएर म अस्पतालतिर अघि बढेँ। तर त्यही बाटोमा मेरो जीवनको सबैभन्दा डरलाग्दो यात्रा सुरु भयो। सडक एकदमै सुनसान, गाडीको इन्जिनको आवाज मात्र सुनिरहेको थियो। म केही पर पुगिसकेपछि अचानक शरीर सिरिङ्गै भयो। एक किसिमको अनौठो चिसो महसुस भइरहेको थियो। मनमा अजीब डर पैदा भइरह्यो। किन किन मलाई यस्तो महसुस भइरहेको थियो कि त्यो एम्बुलेन्सभित्र म मात्र एक्लो छैन, कोही त छ जसले आफू त्यहाँ भएको महसुस मलाई गराइरहेको छ। तर वास्तवमा हेर्ने हो भने त्यो एम्बुलेन्सभित्र त म मात्र थिएँ। तर मलाई त्यस्तो किन महसुस भइरहेको थियो कि त्यो एम्बुलेन्सभित्र म बाहेक कोही अरू पनि छ? मैले त्यो कुरालाई आफ्नो भ्रम ठाने र म आफ्नै धुनमा गाडी चलाइरहेको थिएँ। अस्पताल पुग्न अझै पनि 6-7 किलोमिटरको दूरी पार गर्नुपर्ने। रात एकदमै धेरै छिप्पिसकेको भएर म कतिखेर अस्पताल पुगाउला चाहिँ भइरहेको थियो। त्यहीमाथि एउटा अजीब प्रकारको महसुस मैले गरिरहेको थिएँ। मैले रात बिरातमा कैयौँचोटि त्यसरी बिरामी र लासहरू बोकेको थिएँ, तर त्यस्तो महसुस मलाई अहिलेसम्म कहिले पनि भएको थिएन। म यही कुराहरू सोच्दै अघि बढिरहेको थिएँ। त्यति नै बेला एम्बुलेन्सको पछाडितिरबाट केही खसेको जस्तो आवाज आयो। मलाई लाग्यो सायद पछाडि भएको अक्सिजन सिलिन्डर त खसेन। मैले त्यति नै बेला पछाडि फर्किएर पनि हेरेँ, तर अक्सिजन सिलिन्डर त आफ्नो ठाउँमा नै थियो। अनि त्यो आवाज कहाँबाट आयो? पछाडि त्यस्तो अरू खस्न सक्ने चिज पनि त केही थिएन। म एकछिन सोचमा परेँ, तर धेरै बेर मैले त्यो कुरालाई सोचिनँ। मलाई जसरी भए पनि छिटो अस्पताल पुग्नु थियो। म एकदमै बेचैनी महसुस गरिरहेको थिएँ। म फेरि आफ्नै धुनमा एम्बुलेन्स चलाउन थालेँ। त्यो आवाज आएको केही मिनट मात्र के भएको थियो, पछाडिबाट फेरि कसैले एकदमै लामो लामो सास लिइरहेको जस्तो आवाज आउन थाल्यो। म झसङ्गै भएँ। एक्कासी त्यस्तो आवाज सुन्दा मेरा हात खुट्टाहरू काप्न थाले। मलाई हिम्मत पनि भएन कि म पछाडि फर्किएर हेर्न सकूँ। मैले बिस्तारै आफ्नो नजर एम्बुलेन्सभित्र रहेको ऐनातिर लगाएँ। जब मेरो नजर ऐनातिर गयो, ऐनामा मैले एउटा यस्तो दृश्य देखेँ जुन दृश्य देखिसकेपछि त मानौ मलाई यस्तो महसुस भयो मेरो शरीरबाट आत्मा निस्किला जस्तै। ऐनामा मैले एम्बुलेन्स पछाडि त्यही लास त्यसरी नै पल्टिरहेको अवस्थामा देखेँ, जुन लासलाई भर्खरै मैले उसको घरमा छोडेर आएको थिएँ। त्यसरी नै सेतो कपडामा बेरिएको त्यो लास मैले त्यति नै बेला एम्बुलेन्सलाई बाटोको अलि साइडतिर लगाएर रोकेँ र पछाडितिर फर्किएर हेरेँ, तर पछाडि मैले केही पनि देखिनँ। अघिसम्म ऐनामा देखिरहेको त्यो लास पछाडि कतै पनि थिएन। मैले फेरि एकचोटि ऐनातिर नजर घुमाएँ। अब त्यो लास ऐनामा पनि देखिरहेको थिएन। मेरो दिमाग फाट्ला जस्तै भइरहेको थियो। मेरो आँखाले यो के देखिरहेको छ, शरीरले के महसुस गरिरहेको छ, मलाई केही पनि थाहा थिएन। होइन, आज यस्तो मलाई किन भइरहेको छ? म आफैले आफैसँग प्रश्न सोधिरहेको थिएँ। त्यस्तो भ्रम मलाई किन भइरहेको छ? मैले फेरि गाडीलाई अस्पतालतिर अघि बढाएँ, तर त्यो भयावह रात अझै समाप्त भएको थिएन।
त्यो त बस सुरुवात मात्र थियो। त्यहाँबाट करिब मैले त्यस्तै 1 किलोमिटरको यात्रा पार गरेको थिएँ होला। मसँग अर्को एउटा घटना घट्यो। मलाई यस्तो महसुस भयो कि एम्बुलेन्स पछाडि कोही बसिरहेको छ, तर त्यो कुरालाई पनि मैले आफ्नो भ्रम ठाने। न त मैले ऐनामा नै हेरेँ, न त फर्किएर नै। म लगातार एम्बुलेन्स चलाइ नै रहेको थिएँ, तर त्यस्तो महसुस मलाई झन्झन बढ्दै गयो। मैले आफूले आफूलाई पछाडि फर्किएर हेर्नबाट रोक्न नै सकिनँ। मैले बिस्तारै आफ्नो टाउको पछाडितिर फर्काएँ र पछाडि मैले जुन दृश्य देखेँ त्यो कुनै भयावह सपनाभन्दा कम थिएन। पछाडि त्यही लास उठेर बसिरहेको थियो, त्यस्तै सेतो कपडामा बेरिएको अवस्थामा। त्यो दृश्य देख्न बित्तिकै मेरो मुखबाट एउटा चिच्चाहटको आवाज निस्कियो। मैले त्यति नै खेर एम्बुलेन्सको ब्रेक लगाएँ अनि जस्तै म एम्बुलेन्सबाट निस्किएर भाग्न खोजिरहेको थिएँ, मेरो अगाडि ठिङ्गिङ्ग परेर त्यो लास उभिरहेको थियो। अलिअलि निलो भइसकेको उसको अनुहार, तलदेखि माथिसम्म सेतो कपडाले बेरिएको उसको शरीर एम्बुलेन्सको ठिक अगाडि उभिरहेको थियो। कल्पना गर्नुहोस्, त्यतिखेर तपाईँ भइदिएको भए तपाईँलाई कस्तो महसुस हुने थियो। मलाई पनि त्यस्तै भइरहेको थियो। डरको त कुरै छाडौँ, मेरो त शरीरबाट ज्यान नै निस्केला जस्तो आभास भइरहेको थियो। मलाई लाग्यो सायद आज नै मेरो अन्तिम दिन हो, सायद म आज अस्पताल पुग्न सक्दिनँ होला। म जहाँको त्यहीँ जाम भएर उभिरहेको थिएँ। त्यो लास बिस्तारै मतिरै अघि बढिरहेको थियो। म आफ्ना पाइलाहरूलाई पछाडि सार्ने प्रयास गरिरहेको थिएँ, तर म एक इन्च पनि हल्लिन सकिरहेको थिएन। गर्दा गर्दै त्यो लास मेरो एकदमै नजिक आइपुग्यो। उसको त्यो ढिलो अनुहारले र ती दुईवटा सेता सेता आँखाहरू मेरो अनुहार नजिकै आइपुग्यो। मैले आफ्नो आँखा बन्द गरेँ। शरीरमा एक प्रकारको करेन्ट जस्तो दौडिन थाल्यो। पाइतालादेखि टाउकोसम्म एक अजीब झन्झनाहटको महसुस भयो। म आँखा बन्द गरेर नै त्यसरी नै धेरै बेरसम्म उभिरहेँ। एक प्रकारले भन्नुपर्दा मैले आफूले आफूलाई समर्पण गरिसकेको थिएँ। अब जे हुन्छ भगवानको हातमा छ, म त्यही सोचेर आँखा बन्द गरेर उभिरहेको थिएँ। तर करिब 2-4 मिनटपछि जब कुनै हलचल महसुस भएन, मैले आफ्ना आँखाहरू बिस्तारै खोल्न थालेँ। त्यति बेलासम्म पनि त्यो लास कतै गायब भइसकेको थियो। वरपर एकदमै अन्धकार मात्र। मैले हतार हतार एम्बुलेन्सभित्र हेरेँ। एम्बुलेन्सभित्र पनि कोही पनि थिएन। म हतार हतार एम्बुलेन्सभित्र चढेर एम्बुलेन्स स्टार्ट गरेर अस्पतालतिर लागेँ। म अब जेसुकै भए पनि एम्बुलेन्स रोक्नेवाला चाहिँ थिएन। जसो तसो गरेर त्यो रात म अस्पताल पुगेँ। जब मैले आफ्ना साथीहरूलाई त्यो कुरा सुनाएँ, उनीहरू पनि निकै डराएका थिए। त्यो रातपछि म धेरै दिनसम्म राम्रोसँग निदाउन नै सकिनँ। शरीरमा एउटा अलग्गै प्रकारको महसुस भइरहन्थ्यो। अलिअलि ज्वरो आएको जस्तो, अलिअलि टाउको दुखेको जस्तो। तर पछि पछि सबै कुराहरू सामान्य हुँदै गयो। त्यसपछि पनि सानातिना घटनाहरू त घट्दै आइरहेका थिए, तर त्यस्तो डरलाग्दो घटना भने अहिलेसम्म घटेको छैन। त्यो मेरो जिन्दगीको सबैभन्दा डरलाग्दो रात हो, जसलाई म चाहेर पनि कहिले भुल्न सक्दिनँ। के तपाईँ कहिले त्यस्तो स्थानमा जानुभएको छ जहाँ पुग्ने बित्तिकै तपाईँलाई एउटा अनौठो अनुभूति हुन्छ, जस्तो कि कसैले तपाईँलाई निहालेर हेरिरहेको छ, तर वरपर कोही पनि हुँदैन, यस्तो लाग्छ त्यो ठाउँमा तपाईँ एक्लै हुनुहुँदैन, कुनै अदृश्य छाया, कुनै अदृश्य शक्ति जसले तपाईँलाई आफ्नो नियन्त्रणमा लिन खोजिरहेको हुन्छ। एउटा त्यस्तै अनौठो रहस्यमय र भयावह घटना जसले मेरो परिवारलाई नै एउटा एकदमै नराम्रो अवस्थामा पुर्याएको थियो। यो कथा मेरो बहिनीको हो। एउटा त्यस्तो रात जसले हामीलाई विश्वास गरायो यो संसारमा केवल हामी मात्र छैनौँ। घटना आजभन्दा करिब 9 वर्ष पहिले। हाम्रो गाउँ त्यो बेला सामान्य नै थियो। माटाका घरहरू, खेतबारी, जङ्गल अनि गाउँलेहरूको त्यो सामान्य जीवनयापन। गाउँघरमा जिन्दगी यसरी नै चलिरहेको थियो। हामीहरू गाईबस्तु चराउनको लागि नजिकैको जङ्गलमा जाने गर्थ्यौँ, जहाँ साथीभाइहरूसँग खेल्न पाउँदा एकदमै धेरै रमाइलो लाग्ने। मलाई आज पनि एकदमै राम्रोसँग याद छ त्यो दिन। बर्खाको मौसम थियो, बिहानैदेखि सिमसिमे पानी परिरहेको, जसले गर्दा त्यो दिन गाई बाख्रा चराउनको लागि गाउँका मान्छेहरू जङ्गल जान सकेनन्। त्यो दिन शनिबारको दिन भएर स्कुल पनि बिदा थियो। त्यही भएर बहिनी र बहिनीका साथीहरू बाख्रालाई घाँस काट्ने भनेर जङ्गलतिर लागे। घाँस काट्दै गर्दा बहिनी र बहिनीका साथीहरू कोही कता कोही कतातिर छुट्टिएछन्। बहिनी एक खोल्सामा घाँस काटिरहेकी थिए। त्यति नै बेला बहिनीलाई पछाडिबाट कसैले धकेलेको जस्तो महसुस भएछ। बहिनी झसङ्गै भई। पहिले त उसले लागेछ सायद कुनै साथीले मजाक गरेको होला, तर जब उसले पछाडि फर्किएर हेरी, पछाडि त कोही पनि थिएन। ऊ आफू उभिरहेको ठाउँबाट अलिकति अगाडितिर धकेलिएकी थिए, तर पछाडि कसैलाई नदेखिसकेपछि ऊ एकदमै अचम्मित भई। उसको मनमा डरले घर बनाउन थाल्यो। ऊ त्यहाँबाट आफ्नो साथीहरू भएकोतिर दौडिँदै जान थाले। तर त्यति नै बेला उसलाई यस्तो महसुस भयो कि उसको पछाडि पछाडि कोही दौडिएर आइरहेको छ। उसको पाइलाहरूको आवाज बाहेक अरू कसैको पाइला चालेको आवाज पनि ती सुकेका पातहरूमा खर्स्याक खर्स्याक गर्दै आइरहेका थिए। र त्यही दिनबाट सुरु भयो त्यो भयानक रातको सिलसिला। जब त्यो दिन ऊ घर फर्की, उसको अनुहार एकदमै डराएको जस्तो देखिन्थ्यो। त्यस्तो अनुहार देखेर आमाले सोध्नुभयो, के भयो, साथीहरूसँग झगडा त गरिनस् भनेर आमाले उसलाई सोध्नुभयो। तर जब उसले हामीहरूलाई त्यो कुराहरू बताए, हामी निकै डराएका थियौँ, किनभने त्यस्तो भूत प्रेतका घटनाहरू हामीले पहिले पनि सुन्दै आएका। त्यो कुराहरूदेखि हामी निकै डराउँथ्यौँ। त्यो बेला गाउँघरमा यस्तो घटनाहरू धेरै घट्थे। कोही त भूत लागेर पागलै भएको घटना पनि हाम्रै गाउँमा नै घटेको। त्यसपछि बिस्तारै उसको बानी व्यवहारमा परिवर्तनहरू आउन थाले। ऊ बिना कारण रिसाउने झर्किने गर्न थाले। तर त्योभन्दा पहिले उसको व्यवहार कहिले पनि त्यस्तो थिएन। दिनहरू बित्दै जाँदा एक दिन एकदमै अचम्मको घटना हाम्रो घरमा घट्यो। राति हामी सबैजना आआफ्नो कोठामा सुतिरहेका थियौँ। अचानक राति बहिनी एकदमै जोर जोरसँग रोइरहेको आवाज मैले सुने। त्यस्तो आवाज सुन्दा म झटपट उठेर बहिनीको कोठातिर जान थालेँ। तर बहिनी त आँगनमा बसिरहेकी थिए र आँगनमै बसेर रोइरहेकी थिए। उसका कपालहरू जिङ्ग्रिङ्ग परेका थिए र आँखाबाट आँसुका धाराहरू चुहिरहेका थिए। म दौडिएर बहिनीको नजिक गएँ अनि उसलाई, के भयो बहिनी, त यहाँ बसेर किन रोइरहेको भन्दै सोध्न थाले। तर ऊ केही पनि बोलिन, मात्र रोइरही र आफ्नो दायाँ हात उठाएर घर अगाडिको खेततिर पो देखाउन थाले। जब मैले त्यो खेततिर नजर घुमाएँ, खेतमा कोही पनि त थिएन। मैले फेरि उसलाई सोधेँ, खेतमा त कोही पनि छैन, तैँले कसलाई देखाइरहेको?
त्यसपछि पनि ऊ केही पनि बोलिन। सायद बहिनी रोएको आवाज घरका सबै मान्छेहरूले सुन्नुभयो। एक एक गर्दै सबैजना उठेर आँगनतिर आउनुभयो। हामी सबैजना मिलेर बहिनीलाई एकदमै धेरै सोध्ने प्रयास गऱ्यौँ, आखिर उसले खेतमा के देखेकी छ अनि ऊ त्यसरी आँगनमा किन रोइरहेको। तर बहिनीले हामीलाई केही पनि भनेन। हामीले उसलाई उठाएर कोठाभित्र लिएर आयौँ। बहिनी अझै पनि रोइ नै रहेकी थिए। हामीले बल्ल बल्ल उसलाई चुप लगायौँ, तर जति नै सोध्ने प्रयास गर्दा पनि उसले हामीलाई केही पनि बताइन। अर्को दिन बिहानै बुवाले एउटा गाउँकै झाँक्रीलाई बोलाएर ल्याउनुभयो। जब झाँक्रीले बहिनीलाई झारफुक गर्न थाल्नुभयो, बहिनी त झन् झन् एकदमै ठुलो स्वरले कराउन पो थाले। ऊ बुरुक बुरुक गरेर उफ्रिन थाले अनि उसको अगाडि जो पनि पर्छ उसलाई थुक्न थाले। आमा बुवाले उसका दुवै हातहरू एकदमै जोडसँग समाउनु भएको थियो, तर पनि उसलाई कन्ट्रोल गर्न एकदमै धेरै गाह्रो भइरहेको थियो। झाँक्री उता मन्त्र पढ्दै हुनुहुन्थ्यो, यता बहिनीलाई सम्हाल्न नै गाह्रो भइरहेको थियो। तर जस्तै झाँक्रीले केही मन्त्र फुकेर पानीका केही थोपाहरू उसको अनुहारमा छर्कनुभयो, बहिनी एकाएक शान्त भई अनि अचेत बनी। त्यसरी अचानक बहिनी बेहोस हुँदा हामीहरू एकदमै डरायौँ। तर झाँक्रीले चिन्ता नगर्नु, ऊ केही बेरपछि आफै होसमा आउनेछ भनेर भन्नुभयो। करिब करिब 10 मिनटपछि ऊ आफै होसमा पनि आई। तर जब ऊ होसमा आई, उसलाई केही कुराहरू पनि याद थिएन। ऊ चारैतिर हेरेर अचम्म मानेर भन्न थाली, हामीहरू उसलाई घेरेर यसरी किन बसिरहेका छौँ? मलाई के भएको छ? ऊ यस्तै यस्तै प्रश्नहरू सोध्न थाले। बुवाले हामीतिर इसारा गर्दै यी कुराहरू उसलाई नभन्न भनेर भन्नुभयो। त्यसपछि हामीहरूले पनि उसलाई केही पनि भनेनौँ। झाँक्रीले फुकफाक गरेको करिब एक हप्तासम्म त ऊ सामान्य नै थिए, तर एक हप्तापछि ऊ फेरि त्यस्तै अवस्थामा फर्की। हामी त ऊ निको भइसके भनेर एकदमै ढुक्क थियौँ। तर त्यो रात हाम्रो घर परिवारको लागि एकदमै भयावह हुनेवाला थियो। त्यो रात पनि ऊ त्यसै गरेर नै चिच्याई, जसले गर्दा हामी सबै उठेर उसको कोठातिर गयौँ। तर त्यो रात भने ऊ न त आफ्नो कोठामा नै थिए, न त घरको आँगनमा नै। भर्खरै त्यो चिच्याएको आवाज त्यहीँ नजिकैबाट आएको जस्तो लागेको थियो, तर ऊ घरमा कतै पनि थिएन। हामी उसलाई घर वरपर खेतमा चारैतिर टर्च बालेर खोज्न थाल्यौँ, तर ऊ कहीँ पनि भेटिन। आमा रुन थाल्नुभयो। बुवाले आमालाई सम्झाउँदै हुनुहुन्थ्यो, नरो, ऊ कतै गएकी छैन, यतै नजिकै होला भनेर भन्न थाल्नुभयो। हामी उसलाई घर वरिपरिको खेतमा चारैतिर अन्धाधुन्द खोजिरहेका थियौँ। हामीले त्यो खेतमा भएका रुखहरूमा एक एकमा हेऱ्यौँ, कतै रुख पछाडि लुकेको पो छ कि भनेर, तर ऊ कतै पनि थिएन। करिब करिब 15-20 मिनट भइसकेको थियो, तर त्यति नै बेला बहिनीको आवाज फेरि आयो, अलि टाढाबाट। बहिनीको आवाज मात्र सुनिरहेको थियो, तर ऊ कतै पनि देखिरहेकी थिएन। तर बिस्तारै बहिनी दौडिँदै हामीतिरै आउन थाले। ऊ कराउँदै चिच्याउँदै दौडिँदै हामीतिर आइरहेकी थिए। उसलाई यसरी दौडिएको देखेर हामी पनि ऊ भएकीतिर दौडिन थाल्यौँ। ऊ लगातार मेरो पछाडि कोही छ भनेर भनिरहेकी थिए, तर उसको पछाडि त कोही पनि थिएन। ऊ लगातार हातको इसारा गर्दै ऊ यही नजिकै त छ भनेर हामीलाई देखाइरहेकी थिए, तर हामीले कुनै चिजलाई पनि त्यहाँ देखिरहेका थिएनौँ। बहिनीको अनुहारमा एउटा अलग्गै प्रकारको डर झल्किरहेको थियो र बारम्बार उसले आफ्ना हातहरू उठाएर त्यही खेततिर नै देखाइरहेकी थिए। हामीले उसलाई घरमा लिएर आयौँ अनि त कता दौडेर गएको भनेर सोध्न थाल्यौँ। जब उसले आफूसँग घटेको त्यो घटना सुनाए, हामी त आकाशबाट खसेको चाहिँ भयौँ। ऊ जब कोठामा सुतिरहेकी थिए, अचानक एउटा एकदमै नराम्रो सपना देखेर ऊ कराउँदै ससङ्ग भएर बिउजिन पुगे र उसलाई यस्तो लाग्न थाल्यो, बाहिर आमाले उसलाई बोलाइराख्नु भएको छ। आमाले उसलाई आफ्नो नाम लिएर बोलाइराख्नु भएको थियो अरे। आमाको आवाज सुनेर ऊ कोठाबाट बाहिर निस्किएर गई। जब ऊ घरको आँगनमा पुगी, घरको आँगनको अलि पर एउटा सेतो कपडा लगाएकी आइमी उभिरहेकी थिए। ऊ अझै पनि आमाको स्वर निकालेर उसलाई बोलाइरहेकी थिए। जब त्यस्तो आवाज बहिनीले सुनि, उसले आफूले आफूलाई रोक्न नै सकिन। ऊ बिस्तारै त्यो आइमीतिर अघि बढ्दै गई र त्यो आइमै अगाडि अगाडि हिँड्दै गई। गर्दा गर्दै बहिनी एकदमै पर पुगिसकेकी थिए। त्यो जो कोही पनि थियो, उसले बहिनीलाई आफ्नो बसमा पारिसकेको रहेछ। तर जब बहिनीलाई होस आयो, उसले आफूले आफूलाई एकदमै सुनसान ठाउँमा भेटाई। चारैतिर खेतै खेत। उसलाई बल्ल महसुस भयो, ऊ त घरभन्दा निकै टाढा पुगिसकेकी छ। र त्यसपछि बल्ल ऊ घरतिर दौडिन थाले र जस्तै ऊ घरतिर दौडिन थाले, त्यो सेतो कपडा लगाएको आइमै उसको पछि पछि आइरहेकी थिए अरे। तर हामीले त त्यहाँ कसैलाई पनि देखेका थिएनौँ। त्यो पक्कै पनि कुनै अदृश्य शक्ति हुनुपर्छ। अर्को बिहानी फेरि बुवाले झाँक्रीलाई घरमै लिएर आउनुभयो र झाँक्री आएर फेरि हाम्रो घरमा चिन्ता बस्न थाल्नुभयो। उहाँले भन्नुभयो कि घरलाई चारैतिरबाट मन्त्र गरेर बाँध्नुपर्ने हुन्छ, बल्ल त्यो शैतानी आत्माले बहिनीको पिछा छाड्नेछ। त्यसपछि झाँक्रीले मन्त्र गरेर घरलाई चारैतिरबाट बाँधिदिनु भयो। बल्ल त्यो समस्याहरूबाट बहिनी र हाम्रो परिवारले मुक्ति पाएका थियौँ। हामीले।